नमस्ते खरसाङ च्यानलमा सम्पूर्ण दर्शक महानुभावलाई स्वागत अभिवादन टक्राउन चाहन्छौँ र आज हाम्रो नमस्ते खरसाङ च्यानलको टोली आएका छौँ। हजुरले देखिरहनु भएको छ यहाँ पूजा भइरहेको छ र हामी मन्दिरमा छौँ। उजुरे बस्ती स्थित श्री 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 सात कन्या देवी मन्दिर परिसरमा हामी आएका छौँ र आज तेस्रो दिन हो।
सबैतिर हामीहरूले प्रशोधित गरिसकेपछि, शुद्धिकरण गरिसकेपछि अब त्यहाँभित्र रहेको शङ्ख र घण्टाको पूजा गरिदिउँ।
हरेक वर्ष नै यस मन्दिरमा पूजा अर्चना गर्ने गरिन्छ अनि हरेक वर्ष नै भक्तजनको भिड रहने गरिन्छ र यस वर्ष 40औं पूजा भइरहेको छ र आउनुहोस् हामी यस मन्दिरमा पूजाको अवलोकन गरौँ।
शङ्ख, घण्टा, वाद्य वादन आदिको पूजा, ध्वजा आदिको पूजा गरिदिउँ। ओम सवितं चन्द्रार्क दैवत्यं वर्णं च देवतम्। देवी देवताभ्यो नमः। वाद्य वादन स्थित समस्त देवी देवताभ्यो नमो नमः। समस्त उपस्थित समादरणीय भक्तहरू, कृपया माताको पूजा प्रारम्भ भइसकेको छ, तसर्थ यहाँ बसेर पूजाको भागीदारी बन्नुहोला। यहाँ आइसकेपछि समस्त पूजालाई हेरेर हामीहरू पूजाको बीचमा सङ्कल्प आदि कार्य गर्छौँ, ग्रहादि पूजन पनि गर्छौँ। अधिदेवता प्रत्यधिदेवता सम्मिलित गरेर समस्त देवी देवताहरूको पूजा गर्दै गर्दै अम्बे भवानी माताको पूजा पनि गर्छौँ र यस पूजाको साक्षात्कार बन्नुहोला। पूजा समापन भएर आरती नहुँदै यहाँ बस्ने प्रयास गर्नुहोला। हामीहरू अब मङ्गलाचरण गर्नेछौँ। मङ्गलाचरण भनेको शुक्ल यजुर्वेदबाट निकालिएका केही मन्त्र छन्। ती मन्त्र उच्चारण गर्दा समस्त देवी देवताहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यहाँ हाम्रा स्थानमा आइपुग्नुहुन्छ। तसर्थ यहाँ आउनुहोस्, हे भगवान, हाम्रो पूजा ग्रहण गर्नुहोस् र हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्ने भावना गर्दै मङ्गलाचरण प्रारम्भ गर्दछौँ। मुख्यकर्ता मङ्गलाचरण प्रारम्भ गर्नको लागि हातमा पुष्प, दुर्वा, फलादि लिएर ध्यानमा रहनुहोला। तयारी भयो हामी। सम्पूर्ण भक्तवृन्द ध्यानपूर्वक बस्नुहोला र मन्त्रलाई शान्तिको माहौल बनाएर सुन्ने प्रयास गर्नुहोला। मन्त्रको ऊर्जाले शरीरका कुना कुनामा भएका नकारात्मक ऊर्जाहरू नाश भएर जाउन् भन्ने भावना गर्नुहोस् र तपाईँहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण परिवारको नाम स्मरण गरेर हामी सबै परिवारकै नकारात्मक ऊर्जा निवारण होस् भन्ने भावना गरेर यहाँ पूजामा बस्नुहोला। हरि ओम।
आनो भद्राः क्रतवो जन्तो विश्वतो जपदासो अपरीतास उद्भिदाः देवानो यथा सदं वृदे आसन्नपरायुवोर्घेतारो दिवे दिवे।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः।
र दर्शक महानुभावहरू, अघि नै मैले भनिहालेँ 40औं पूजा अर्चना भइरहेको छ र हरेक वर्ष यसरी नै उहाँहरूले पूजा गर्नुहुन्छ।
यहाँ बसेर पूजाको आदि गर्नुहोला। यहाँ आइसकेपछि समस्त पूजालाई त्यागेर हामीहरू पूजाको बीचमा सङ्कल्प आदि कार्य गर्छौँ,
र आउनुहोस्, हामीसित हुनुहुन्छ पूजा सञ्चालन कमिटीका सेक्रेटरी, उहाँसित कुराकानी गरौँ। नमस्कार, हजुरको
नमस्कार,
ग्रहादि पूजन पनि गर्छौँ।
नाम?
मेरो नाम मदन कुमार छेत्री।
अधिदेवता र प्रत्यधिदेवता सम्मिलित गरेर समस्त देवी देवताहरूको पूजा गर्दै गर्दै अम्बे भवानी माताको पूजा पनि गर्छौँ र यस पूजा पश्चात
यो पूजा कमिटी, यो 40मा पूजा कमिटीको चाहिँ म सेक्रेटरी हुँ।
हजुरले हरेक वर्ष नै गर्नुहुन्छ है, हरेक वर्ष नै भक्तजनको भिड हुन्छ यहाँनिर होइन, जो चाहिँ खरसाङ परिसरमा चाहिँ रहेको छ यो मन्दिर र हामीलाई गर्व पनि लाग्छ कि यसरी हजुरले पूजा अर्चना गर्नुहुन्छ है।
गर्नुहोला। पूजा समापन भएर आरती नहुन्जेल यहाँ बस्ने प्रयास गर्नुहोला। हामीहरू
र के कस्तो कठिनाइ हुन्छ हजुरलाई पूजा गर्नुको निम्ति यहाँनिर जुन प्रकारले हजुरले भव्य रूपमा गर्नुहुन्छ है, दर्शक महानुभावलाई भनिदिनुहोस् न।
अब मङ्गलाचरण गर्नेछौँ। मङ्गलाचरण भनेको शुक्ल यजुर्वेदबाट निकालिएका केही मन्त्र छन्।
अच्छा, यहाँनिर यो जुन प्रकारको हाम्रो यो भव्य रूपमा हामीले पूजा गरिरहेको छौँ है, 40 वर्ष लाग्यो हामीले यो भव्य पूजा गरेको चाहिँ।
ती मन्त्र उच्चारण गर्दा समस्त देवी देवताहरू जहाँ हुनुहुन्छ त्यहाँबाट यहाँ हाम्रा स्थानमा आइपुग्नुहुन्छ। तसर्थ यहाँ आउनुहोस्, हे भगवान, हाम्रो पूजा ग्रहण गर्नुहोस् र हामीलाई आशीर्वाद प्रदान गर्नुहोस् भन्ने भावना गर्दै मङ्गलाचरण प्रारम्भ गर्दछौँ।
हुन त यो पूजा हाम्रो बाबुबाजेहरूदेखिको नै यहाँ एक दिनको गर्ने गर्थ्यो, तर पछाडि गएर हामीले यसलाई भव्य रूपमा गरेको चाहिँ अहिले 40 वर्ष पुगिसक्यो।
मुख्यकर्ता मङ्गलाचरण प्रारम्भ गर्नको लागि हातमा पुष्प, दुर्वा, फलादि लिएर ध्यानमा रहनुहोला।
यसमा धेरैवटा अब कठिनाइहरू त आउँछ नै, एउटा पूजा यत्रो ठुलो पूजा सञ्चालन गर्नुको लागि धेरैवटा कठिनाइहरू आउँछ नै, तर यसमा हामीलाई धेरै खरसाङवासीहरूको जुन चाहिँ सहायता छ होइन, उहाँहरूले हामीलाई भोलिन्टियर्सहरू दिनुहुन्छ, प्रत्येक दिन भोलिन्टियर्सहरू दिनुहुन्छ। अनि हाम्रो कमिटी वर्षैपछि हामीले एउटा प्रक्रिया राखेको छौँ कि हाम्रो नयाँ नयाँ के अरे तपाईँको कमिटी गठन गर्ने, वर्षमा एकपल्ट कमिटी गठन गर्छौँ। र त्यस पछाडि हामीले के गर्छौँ भनेदेखिलाई यहाँनिर अब हामीलाई सबैभन्दा पहिला बाटोको एकदमै ठुलो कठिनाइ थियो। कतिजना भक्तजनहरूकोबाट हामीलाई आउँथ्यो कि हामी आउनु त चाहन्छौँ तर बिमारीको कारण आउनु सक्दैनौँ है, हिँड्नु सक्दैनौँ भनेर भन्नुहुन्थ्यो।
सम्पूर्ण भक्तवृन्द ध्यानपूर्वक बस्नुहोला र मन्त्रलाई शान्तिको माहौल बनाएर सुन्ने प्रयास गर्नुहोला। मन्त्रको ऊर्जाले शरीरका कुना कुनामा भएका नकारात्मक ऊर्जाहरू नाश भएर जाउन् भन्ने भावना गर्नुहोस् र तपाईँहरू उपस्थित हुनुहुन्छ, सम्पूर्ण परिवारका नाम स्मरण गरेर हामी परिवारका कुलपरिवार होस् भन्ने भावना यहाँ पूजामा
र त्यसलाई पनि यसपालि हामीले समाधान गरेका छौँ। र जति पनि भक्तजनहरू जो आउनु चाहँदा चाहँदै पनि हिँडेर आउनुपर्ने अवस्थामा उहाँहरू आउनु नसक्दाखेरि चाहिँ अब यसपालि चाहिँ उहाँहरू मन्दिरसम्म नै गाडीमा आउनु सक्नुहुन्छ। र यसमा हामीलाई एकदमै छिमेकी गाउँहरूबाट पनि हामीलाई धेरै सहायता छ। अनि खरसाङवासीको, सबै खरसाङवासीकोबाट नै हामीलाई पुरा सहायता हामीले पाइरहेको छौँ।
पहिला पहिला हामी आउँदा सानो सानो हुँदाखेरि हामी आउँदाखेरि यहाँ एकदमै डर पनि लाग्थ्यो है, डर लाग्थ्यो। अनि यस्तो उज्यालो, मतलब हजुरले जुन प्रकारले यहाँनिर बनाउनु भएको छ यस्तो उज्यालो पनि थिएन। र तपाईँ जुन पूजा सञ्चालन यहाँ कमिटीमा हुनुहुन्छ है, कति वर्ष चाहिँ लाग्यो यो मन्दिरलाई चाहिँ यस्तो प्रकारको बनाउनु?
यो मन्दिर बनाउनुको लागिलाई चाहिँ यो स्थितिमा आउनु लागिलाई चाहिँ हामीलाई 40 वर्ष नै लाग्यो। किनभने योभन्दा पहिला जुन हाम्रो पूजा हुन्थ्यो, यो बुद्ध पूर्णिमाको दिन हाम्रो पूजा हुन्थ्यो, हाम्रो बाउबाजेहरूले गर्नुहुन्थ्यो। त्यो पूजामा हाम्रो यहाँ एउटा सानो ओढार थियो, तिनवटा धाराको पानी बग्थ्यो। त्यति बेला हामी तिन धारे भनेर भन्थ्यौँ। र त्यति बेला हामी मसिनो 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 हुँदाखेरि यहाँनिर पूजा गरेर त्यहाँबाट फेरि हाम्रो तल पाँच कन्या माता हुनुहुन्छ तल सुन्तलेको छेउमा, त्यहाँ गएर चाहिँ हाम्रो त्यहाँ पनि हाम्रो मन्दिर छ सात कन्या पाँच कन्या माताको। र त्यहाँ पूजा भइसकेपछि चाहिँ त्यहाँनिर पनि जसरी यहाँनिर भण्डार लाग्दैछ त्यसरी नै भण्डार त्यति बेला पनि त्यहाँ लाग्ने गर्थ्यो। र त्यही परम्परालाई अपनाउँदै है, त्यही परम्परा अहिले पनि हाम्रो पूजा चाहिँ यहाँको पूजाको जुन चाहिँ छ त्यो परम्परालाई हामीले अहिलेसम्म छोडेका छैनौँ। यति हो, त्यसमा अझै भव्य रूपले गर्नुको लागिलाई चाहिँ हामीले चण्डी पाठहरू गऱ्यौँ है, प्रत्येक दिन बढाउँदै गयौँ। पहिला फर्स्ट सुरु गर्दाखेरि हामीले सुरु गर्दाखेरि 5 दिनको गऱ्यौँ, होइन 5 दिनको नगरौँ अब हामी 9 दिनको गरौँ भनेर फेरि हामीले 9 दिनको पूजा सुरु गर्नु थालिसकेपछि अहिले 40 वर्ष भयो है। र यसमा प्रत्येक भक्तजनको कन्ट्रिब्युट छ यो मन्दिर बनाउनुमा। यसको लागि हामी सम्पूर्ण भक्तजनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु है। अब पहिलाको जुन मन्दिर र अहिलेको मन्दिरमा एकदमै ठुलो भिन्नता छ। र यो मन्दिर आज यो जुन तपाईँहरूले कन्स्ट्रक्सनहरू देख्नु हुँदैछ है, यो कन्स्ट्रक्सनहरू हाम्रो प्रत्येक भक्तजनहरूको चन्दाले बनाइएको नै हो यो, यसमा कुनै उयो दोमत छैन।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि हजुरको नाम?
मेरो नाम योगराज प्रधान। अनि
हजुर पूजा समितिको चाहिँ
यस पूजा सञ्चालन, यो 2026 को पूजा सञ्चालन समितिको चाहिँ म भाइस प्रेसिडेन्ट है, र म यही गाउँको निवासी हो। र अब पूजा विषय भन्नुपर्दाखेरि चाहिँ आज तपाईँहरू आउनुभयो है, यो मिडिया एनके समाचारलाई धेरै धेरै धन्यवाद। र मेरो चाहिँ यो जुन हामीले अहिले भव्य रूपमा हामीले 9 दिन पूजा गरिरहेछौँ है, यसलाई मात्रै नहेरेर, किनभने यो 9 दिन पूजामा त हरेक जग्गाबाट भक्तजनहरू आउनुहुन्छ, सरसफाइ सब कार्य भएर एकदमै मजाको है, माता पनि खुसी, मान्छे। तर 9 दिन बापत के हुन्छ त्यो कसैले विचार गरेको छैन। हाम्रो आउने भक्तजनहरूले पनि विचार गरेको छैन कि यो 9 दिन पश्चात चाहिँ यो मन्दिरको दुर्दशा कस्तो हुन्छ। अब बर्खा लाग्दै गयो, जङ्गल एरियामा हाम्रो मन्दिर छ है, सिमसार छ, के कस्तो किसिमको हुन्छ कसैले सोचेको छैन यो विषयमा। होइन त हामीले त दरबार बनाएर लग्यौँ माको, तर यो दरबारलाई कसरी संरक्षण गर्नुपर्ने, कसरी यसलाई चाहिँ हामीले सधैँभरि आएर यसलाई साफसफाइ गर्ने, यो कसैले सोच्दैन। अहिले हामी समितिमा छौँ है, हामी 5-6 जना आएर हामी गर्छौँ, तर हामी 5-6 जनाले भ्याउँदैन। यत्रो दरबार छ, बाटो हेर्नु पर्यो, यो वरिपरिको क्षेत्रहरू हेर्नु पर्यो। त्यसले गर्दा आह्वान तपाईँहरूको मिडिया मार्फतबाट हामी आह्वान गर्छौँ, यसपालि पूजा समितिको है आह्वान गर्छु के भन्दाखेरि चाहिँ यो 9 दिनलाई मात्रै हामीले नहेरौँ। 365 दिनमा 9 दिन त बितेर गयो, तर अरू दिन पनि तपाईँहरू यसरी नै जसले भ्याउनुहुन्छ होइन, आएर उहाँहरूले यसरी सरसफाइको काम, मन्दिरमा आएर पूजा गरिदिने काम है, गाउँबाट हाम्रो छ, अब हामीले राखेको छौँ, छुट्याएका छौँ कि यो आजको दिन उहाँको पालि, आजको दिन उहाँको पालि भनेर, र पनि हामीलाई एकदमै म्यान पावरको खाँचो हुन्छ, सकिँदैन यो मन्दिर सम्हाल्न नै। पहिला त हाम्रो सानो थियो, झोपडी जस्तो थियो माको, त्यो त हामीले गरिरहेको थियो, तर यो दरबारलाई यसरी नै दरबारकै रूपमा राख्नुको लागि अनि आउने जति पनि टुरिस्टहरू छ उहाँहरूलाई कसरी एट्र्याक्सन गराउनु पर्ने, देखाउनु पर्ने, यो चाहिँ अब हाम्रो पहाडको जनता, हामी खरसाङको हौँ है, दार्जिलिङ, मिरिक, कालिम्पोङ सबबाट आउने भक्तजनहरूलाई आह्वान गर्छौँ हामी योपालि चाहिँ कि 9 दिन मात्रै नहेरेर हामीले चाहिँ यो 365 दिन नै यसरी माको दरबार चाहिँ कसरी सजाएर राख्नुपर्ने, हामीलाई त्यसमा चिन्ता लाग्छ। यत्रो बनायौँ, भोलिको दिन फेरि भत्केर गएपछि हामीले बनाउनु सक्दैन, यो क्षमता छैन हाम्रोमा। त्यसले गर्दा हजुरहरूकै सहयोगले हामीले बनाएको यो मन्दिर है, हजुरहरूप्रति नै हामी फेरि आशा राख्छौँ कि यसलाई अब बनाउनु त छ, तर पहिला यसलाई सरसफाइ गर्ने काम, यसरी नै दरबार सजाएर राख्ने काम चाहिँ हामीले यो 365 दिन गरे अझ उत्तम हुन्छ जस्तो मलाई लाग्छ क्या।
एकदमै राम्रो कुरा गर्नुभयो है। मन्दिरमा जसरी तपाईँहरूले पूजा अर्चना राख्नुहुन्छ त्यस समयलाई मात्रै ध्यान नदिएर खरसाङको जति पनि वासीहरू हुनुहुन्छ सबैको निम्ति हो नि त यो मन्दिर। र हजुरले भन्नु चाहनु भएको चाहिँ जसले पनि भ्याउनुहुन्छ एउटा टिम बनायो, टिम बनाएर आएर सरसफाइ गर्यो, पूजा अर्चना गर्यो अनि गयो। हजुरको हजुर धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हजुरले सुनिहाल्नुभयो है, जो भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो यहाँ पूजा सञ्चालन कमिटीको, उहाँले भन्नुहुँदैछ कि 9 दिन मात्र नहेरेर 9 दिन बादमा यस मन्दिरलाई हामीले जगेरा गरेर राख्नुपर्ने हुन्छ, किनकि एकदमै दरबार बनिएको छ अहिले, पहिला जस्तो छैन भनेर भन्नुहुँदैछ। र अवश्य नै म पनि यही भन्न चाहन्छु हाम्रो भक्तजनहरूलाई पूजा अर्चना गर्नु आउनुहोला, मन शान्ति पनि हुन्छ। त्यस पश्चात पनि हजुरले समय पाए एउटा ग्रुप बनाएर यहाँनिर पनि आएर सरसफाइ गर्ने काम पनि गरिदिनु होला भनेर हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट पनि भन्न चाहन्छौँ।
मयि देवहितं जलायुः शतमेनु शरदो शान्तिरेवाजरानस्कर जरसं तरुणाम उदयासोदरपितरो भवन्ति मानो प्रियादिरहता युर्गन्तः
यदि जाग्रत स्वप्नेनाकुत्सितग्रिमा भयं मा सूर्यो मा तस्मादेन सोविश्वामुञ्चपगुंहसः।
पवित्रं उसलाई दिनुहोस्। पवित्रेस्तो वैष्णव्यो सविन्द्रवः सर्वकर्मणानि छिद्रेण पवित्रेण सुजौर्य अधूतव अशोकशोभानव विभ्राण्ड विषयामति यो जन्मेन्द्रदेहरि।
दर्शक महानुभावहरू, अहिले हामी यस सातकन्या देवी मन्दिरको परिसरको बाहिर छौँ, जहाँ बाटो बनेको छ। हजुरले देख्नुहुँदैछ बाटो बनिसकेको छ है। र यहाँ टाढाबाट आउनुभएको छ, कहाँबाट आउनुभएको भक्तजनहरू आउनुहोस्, उहाँसित केही कुराकानी गरौँ। नमस्कार, आपका नाम?
नमस्कार। आराधना।
आप लोग कहाँ से आए?
हम गोरखपुर से आए हैं।
गोरखपुर से आज ही आए?
हाँ, आज ही आए।
अरे आपको कैसे पता चला कि यहाँ पर मंदिर है? हमेशा आते हैं आप?
एक्चुअली मेरी
मैं इनकी मौसी हूँ ना, ये हम लोग घर में आई है, मैं इनका अपना मौसी हूँ ना, तो हमारे घर में आई है।
अच्छा ठीक है,
हम मेरा तो खरसियांग में है, मंटी बीट।
आपका घर कहाँ है? ओ तभी तो आपको कैसा लगा यहाँ आके?
मुझे बहुत अच्छा लगा, सुकून है काफ़ी, तो बहुत ही प्यारा मंदिर है। Really loved it.
और सर आपको कैसा लगा यहाँ मंदिर आके?
बहुत बढ़िया, यहाँ का व्यवस्था बहुत अच्छा लगा, यहाँ का हर चीज़ व्यवस्थित है और पूजा पाठ चल रहा है, बहुत सुख शांति है यहाँ पे। जी जी जी।
शांति है। और मंदिर में आते ही हमको लगता है कि हम मतलब सारा जो दुख है वो सब हट जाता है, खत्म है ना, शांति मिलती है। तो यहाँ पर क्या हुआ ना, यहाँ पर गाड़ी आ नहीं सकती थी पहले, तो अभी बनाया है यहाँ तक, यहाँ का कमेटी का। तो जो भी मतलब मन करता था जिसको भी आने के लिए, लेकिन चलकर आ नहीं सकते थे, वो लोग भी अभी आ सकते हैं। तो कुछ संदेश दीजिए ना सर।
नहीं, ये जो व्यवस्था हो ये रोड की या जो भी है, यहाँ पर बहुत अच्छा किया गया है कि कोई भी आ सकता है। जैसे हम लोग ओल्ड आदमी जो है सीढ़ी नहीं चढ़ सकते हैं, अभी रोड बन गया तो इसके हम लोग नज़दीक पहुँच रहे हैं और मंदिर आ रहे हैं।
अच्छा, और अगले वर्ष भी आप लोग आएंगे?
हाँ।
जरूर आएंगे, माता जी बुलाएंगे तो आएंगे।
हाँ जी, हाँ जी, बहुत बढ़िया लगा। और गोरखपुर से आए हुए और हमारे खुशकिस्मत की आप लोग दूर से आके यहाँ हमारे मंदिर में आके पूजा अर्चना करके जा रहे हैं। धन्यवाद, thank you. दर्शक महानुभावहरू, हामीसित अर्को टोली हुनुहुन्छ, अर्को परिवार हुनुहुन्छ, आउनुहोस् उहाँहरूसित कुराकानी गरौँ। नमस्ते, हजुरको नाम?
नमस्ते, दीक्षा थापा, सिङ्गेल कोठीधुरा।
हजुर कहाँबाट आउनुभयो? गाडीमा आउनुभयो है। हजुर सधैँ नै आउनुहुन्छ, हरेक वर्ष नै आउनुहुन्छ?
हाम्रो माइजू आउनुहुन्छ, माइजूसँग आएको नि म।
योपालि
हजुर,
चाहिँ यहाँसम्म गाडी आएको छ है, त्यसैले गर्दा म नानीहरू पनि देखिरहेको छु है। नानीहरूलाई पहिला पहिला चाहिँ नानीहरूलाई पनि बोकेर ल्याउनु अलिकति असुविधा पनि हुन्थ्यो, अहिले चाहिँ गाडी आएर चाहिँ गाडीबाट सुविस्ता लाग्यो। र हजुर के भन्नु चाहनुहुन्छ, गाडीमा यहाँसम्म आउँदा कस्तो लाग्यो हजुरलाई?
निकै सुविधा भयो नि है नानी। अब यति बेला गाडी नआएको भए त हामी हिँडेर कहाँ हुन्थ्यौँ होला। यति बेला निकै राम्रो लाग्यो, सुविस्ता लाग्यो।
राम्रो लाग्यो है, सपरिवारै आउनु सक्नुभयो है।
हजुर।
हजुरको नाम?
देउकी राई,
हजुर चाहिँ उहाँको
उसको आमा म हो।
आमा। तपाईँ हरेक वर्ष आउनुहुन्छ?
म 2 वर्ष चाहिँ भयो आएको। हजुर, 2 वर्ष। उसले बोल।
बोल्ने हो, बोल्ने हो। तपाईँहरू गाडीमा आउनुभयो है, त्यही भएर चाहिँ यहाँनिर मतलब जो हिँड्नु सक्नु हुँदैन थियो उहाँहरू पनि अहिले यो वर्ष चाहिँ आउनु सक्नुभयो, त्यसको निम्ति चाहिँ अब एकदमै खुसी लागिरहेको छ है। त्यसैले हजुरलाई सोधेको र हजुर पूजा गर्नु जान सक्नुहुन्छ। धन्यवाद।
होस्, अहिले 12 बजी त सबै हामी आएको सबैजना बसेर आफैले भर्नुपर्छ, पैसा पनि लागेन। भयो नि भाइ,
दर्शक महानुभावहरू, 9 दिनको यो पूजामा यहाँ खाना चिया चमेनाको पनि प्रबन्ध गरेको हुन्छ र कसले चाहिँ यसको भार सम्हाल्नुहुन्छ, आउनुहोस् उहाँसित कुराकानी गरौँ। नमस्ते, तपाईँको शुभ नाम?
नमस्कार, जय माताजी। निमा वाङदी लेप्चा।
हजुरले हरेक वर्ष नै यस भण्डाराको जुन कार्यभार हुन्छ त्यो सम्हाल्नुहुन्छ है?
हजुर हजुर।
कति वर्ष भइसक्यो?
हामी यहाँ अब अहिले जबदेखि हाम्रो यो स्थापना दिवस भयो तबदेखि नै हामी लागि परेका छौँ र भक्तजनहरूलाई अब डेलीको भोग, बिहानको चियाहरू होइन, त्यस पश्चात हामी लन्च उहाँहरूलाई अब पूजाआजा सकेपछि त्यहाँबाट फेरि बेलुका डिनर पनि हामी यहाँ गराउँछौँ उहाँहरूलाई।
कति सौजनाको चाहिँ खाना बनाउनुहुन्छ हरेक दिन?
हरेक दिन अब हाम्रो यो दोस्रो दिन हाम्रो र यस्तै हाम्रो 250 300 हुन्छ, यसरी बढ्दै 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 जाँदैछ हाम्रो। हजुर,
अनि तपाईँको टिममा कतिजना छ?
हाम्रो टिममा भन्नु सकिँदैन, अब बाहिरबाट पनि आउनुहुन्छ प्रायः जस्तो हाम्रो नानीहरू अहिले विशेष हाम्रो मसिनो नानीहरू, उहाँहरू जहिले पनि हामी यहाँ स्टार्ट गर्छौँ नि, तब त हामी नयाँ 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 एकदमै नयाँ नानीहरू आउँछ, सबले सघाउँछ। अब एक दिन बादमा हाम्रो नानीहरू माथि युकेएफसीको नानीहरू पनि आउँछ, उहाँहरूले पनि पुरा सघाउनुहुन्छ हाम्रो।
अब प्रथम त हाम्रै गाउँको नानीहरू छ है, अहिले स्कुल छुट्टी छ, उहाँहरूले पुरा भरपुर सहायता गर्नुहुन्छ हामीलाई किचनमा। हामी चाहिँ मेन पावर हेर्छु, अब उनीहरूलाई अब काम पनि सिकाउँदै गर्नु पर्यो, अब सधैँभरि हामी गर्नु सक्दैन र उहाँहरूलाई अब ट्रेनिङ पनि गराउँदैछ हामीले।
तपाईँले पूजामा मात्रै यसरी पकाउनुहुन्छ कि तपाईँको क्याटरिङै छ?
हामी मेरो क्याटरिङ पनि छ, श्री विनायक क्याटरिङ उजिरी बस्तीकै, हामी धेरै भयो र हामी क्याटरिङ पनि चलाउँछौँ र यो नानीहरूलाई पनि ट्रेनिङ दिन्छौँ हामी। अब स्कुल छुट्टी हुन्छ उहाँहरूलाई पनि हामी लान्छौँ, किन उनीहरूले पनि काम अहिले कतिजनाले पैसा दिएरै होटल म्यानेजमेन्ट गराउँछ, तर हामी फ्रीमै उहाँहरूलाई एकदमै म्यानेजमेन्ट गराउँछौँ। त्यस्तो छ।
मतलब नानीहरूलाई यसरी तपाईँले यसरी सघाउनु बोलाउनुमा पनि ठुलो कर्तव्य हो नि त, किनकि कुलततिर नजाओस् है, हाम्रो नानीहरू अहिलेको नानीहरू कुलततिर थुप्रै नै गइरहेका छन् र कुलततिर नजाओस्, यसरी मन्दिरमा आएर काम सघाउँदा उहाँहरूको मन पनि प्रफुल्लित हुन्छ अनि खुसी पनि लाग्छ है। सोमबारदेखिको स्कुल लाग्छ, स्कुल पछि चाहिँ नानीहरू कतिजना हुन्छ तपाईँको काम सघाउने?
यहाँ नानीहरू हुन्छ, अब जति स्कुल जान्छ नानीहरू उहाँहरू जान्छ, तर अचम्मको कुरा के छ भने आज हाम्रोमा स्टाफ छैन त्यो सोच्नु पर्दैन, अटोमेटिकली हाम्रोमा आइ नै रहेको हुन्छ अटोमेटिकली क्या। त्यो चाहिँ हामी यहाँ मान्छौँ। अब यो नानीहरू सक्छ, अर्को नानीहरू आइहाल्छ, रेडी भइरहेको हुन्छ, भन्नु पनि पर्दैन, उहाँहरू आएर एकदम आफ्नो आफ्नो काम गरिरहेको हुन्छ। हामी आएर यसो हेर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, उनीहरूलाई भन्नु चाहिँ पर्छ।
अनि आजको आइटम चाहिँ के छ?
आजको आइटम चाहिँ हामी मेन आजको पुरी छ, हलुवा छ र आलुदम छ अहिले लन्चको। अन्त त्यसमा मिठाई छ एउटा, चिया त अब हामी बिहानदेखि नै वितरण गर्छौँ, किनभने टाढो टाढो आउनुहुन्छ दर्शनको लागि उहाँहरू। फेरि हामी के भन्छ, कसै पनि भक्तजन खाली नजाओस्, एक कप चिया र पानी पिएरै जाओस्, माको चरणमा आएपछि कोही पनि भोकै चाहिँ नजाओस्, एक घोट पानी पनि पिएरै जाओस्, एक कप चिया पिएरै जाओस्, हामी निम्न निवेदन गर्दछौँ त्यसको लागि चाहिँ।
धेरै धेरै धन्यवाद है। यसरी तपाईँले यसरी सहयोग गर्नुहुन्छ है, हामीले मतलब ओझल हुनुहुन्छ नि त तपाईँहरू चाहिँ होइन, यहाँनिर कसले पकाएर खुवाउँछन्, खाएर हामी जान्छौँ, तर हाम्रो दर्शक महानुभावहरूले यहाँ आउनेहरूले मात्रै देख्नुहुन्छ कि कसले पकाइरहेका छन् र आज हामीले प्रत्यक्ष रूपमा हजुरलाई देखाइरहेको छु। हरेक वर्ष नै उहाँ आउनुहुँदो रहेछ अनि हरेक वर्ष नै उहाँको हातले अनि उहाँको टिमले भक्तजनहरूलाई चिया चमेना खुवाएर पठाउनु हुँदो रहेछ र धेरै धेरै धन्यवाद हजुरलाई। दर्शक महानुभावहरू हेर्दै हुनुहुन्छ, हामीसित हुनुहुन्छ रमेश दाजु, हजुरले चिनिनु भएको है, उहाँले नै यहाँ भक्तजनहरूलाई जमघट पार्नुहुन्छ अनि उहाँ नै कर्ताधर्ता पनि हुनुहुन्छ भनेर म भन्न चाहन्छु र आउनुहोस् उहाँसित कुराकानी गरौँ। नमस्कार।
नमस्कार।
धेरै प्रश्न गर्दिनँ है, हजुरले नै आफ्नो मुखबिन्दबाट भनिदिनु होला तपाईँहरूको के के कार्यक्रम रहेको छ अनि आज 3 दिनको विधिमा कस्तो भिडभाड अनि कस्तो भइरहेको छ अनि कहाँबाट तपाईँहरूले पण्डितहरू ल्याउनु भयो, यस विषयमा जानकारी गराइदिनुहोस् न।
र विशेष आज हाम्रो यो श्री श्री सात कन्या देवी एवं कात्यायनी धामको 9 दिवस चण्डी महायज्ञ अनि लक्ष आहुति अनुष्ठानको आज तेस्रो दिनको पूजा चलिरहेको छ। र विशेष अब आज तेस्रो दिनको पूजा र भोलि चौथो दिनको पूजामा चाहिँ हाम्रो विशेष के छ भने यहाँ हाम्रो पहिला पहिला जुन पारम्परिक पूजा हुन्थ्यो हैन, झाँक्रीहरूले बिजुवाहरूले जुन यहाँ पहिलाको समयमा जुन पूजा हुन्थ्यो त्यो पूजा चाहिँ भोलि चौथो दिनमा बोजू माताको विशेष पूजा र हाम्रो भोलिको पूजामा चाहिँ हामीले मातालाई सेतो सिँगार र सेतो सामानहरू चढाएर भोलिको पूजा हामी गर्ने गरेका छौँ। र त्यसरी नै 28 तारिकको दिन छठौँ दिन हाम्रो यस मन्दिरको जुन माता विराजमान हुनुहुन्छ माता कात्यायनी, उहाँको जन्मदिवस, उहाँको उत्पत्ति भएको दिन चाहिँ छठौँ दिन षष्ठी, वैशाख षष्ठीमा चाहिँ उहाँको उत्पत्ति भएको थियो यो मन्दिरमा। र त्यही दिन चाहिँ हामीले एउटा विशेष उत्सवको आयोजन गर्ने गरेका छौँ। र त्यस दिन माताको पहेँलो सिँगार, स्वर्ण भेषमा चाहिँ माताको सिँगार हामीले गर्ने गरेका छौँ। र त्यसपछि मातालाई 84 व्यञ्जनको भोग पनि लाग्छ, महाआरती पनि हुन्छ। र त्यस दिन हामीले मन्दिरदेखि माथि मूल गेटदेखि यो मन्दिरसम्म चाहिँ 21,000 दियो प्रज्वलित गर्ने हामीले गरेका छौँ। र त्यस दिन हाम्रो माताको एउटा विशेष कार्यक्रम। त्यसरी नै 29 तारिकको दिन मातालाई बेलुका सन्ध्या बेलामा चाहिँ सिन्दुरले अभिषेक, त्यो सौभाग्यवती जुन स्त्रीहरू हुन्छ उहाँहरूको बाहुलीबाट चाहिँ एउटा सिन्दुरको अभिषेक र सिन्दुर वितरण पनि त्यस दिन हामी गर्ने गरेका छौँ। त्यसरी नै 30 तारिकको दिन काली माताको हाम्रो यो 30 तारिकको जुन पूजा हुन्छ नि, 64 योगिनीको पूजा हुन्छ, त्यो पनि हाम्रो बहुत पुरानो यो मन्दिरमा सुरुदेखि नै हामीले 64 बत्ती बालेर चाहिँ 64 योगिनीको पूजा गर्ने गरेका छौँ, एकदम विशुद्ध पारम्परिक तरिकाले। त्यसमा मन्त्र उच्चारण वैदिक तरिकाले पनि होइन, एउटा तान्त्रिक तरिकाले हाम्रो यो 64 योगिनीको पूजा हुने गरेको छ। र त्यसरी नै 30 तारिक 64 योगिनीको पूजा र 1 तारिकको दिन चाहिँ हाम्रो नौ कन्या पूजन, त्यस दिन हवनको पूर्णाहुति, अन्त खिचडी प्रसादको एउटा वितरणको ठुलो कार्यक्रम रहेको छ। र विशेष रूपले योपालि चाहिँ हाम्रो अब मन्दिरको 40वाँ पूजाको आयोजन रहेकोले गर्दाखेरि चाहिँ हामीले यसपालि मन्दिरमा शतचण्डी पाठ पनि हामीले राख्यौँ। र यसमा चाहिँ हामीले विशेष रूपले अब हाम्रो खरसाङ क्षेत्रका जुन ब्राह्मणहरू हुनुहुन्छ, अब ब्राह्मणमा पनि को भन्दाखेरि चाहिँ भर्खर भर्खर पढेर आएको, बनारसबाट जो पढेर आएको छ, जो विद्या आर्जन गरेर आएको छ, विभिन्न मन्दिरहरूबाट, विभिन्न संस्कृत विद्यालयहरूबाट जुन पाठ गरेर आउनुभएको छ, हाम्रो खरसाङको आफ्नो यहाँको लोकल जसलाई भनिन्छ होइन, उहाँ ब्राह्मणहरूलाई चाहिँ हामीले राखेर चाहिँ पाठ, यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो पाठ पनि भयो र मान्छेले चिन्छ पनि। यहाँ हाम्रो खरसाङमा पनि भर्खर भर्खर केटाहरूले विद्या आर्जन गरेर चाहिँ एउटा सिकेको रहेछ भन्ने एउटा उहाँहरूलाई मान्छेले चिनाउने पनि उद्देश्यले हामीले भर्खरको केटाहरूलाई चाहिँ यो शतचण्डीको पाठ र यसको उद्देश्य चाहिँ हाम्रो विशेष रूपले चाहिँ अब हाम्रो 50वाँ पूजा आउनु आँटेको छ होइन, अब 10 वर्षमा 9 वर्ष भनौँ न, 9 वर्ष रहेको छ। र त्यो ठुलो पूजामा चाहिँ हामीले सहस्त्र चण्डी, 1000 आवृत्तिको हामीले चण्डी राख्ने हाम्रो प्लान रहेको छ। त्यसको निम्ति हामीले अहिले नै यसको प्रिपरेसन गर्दै गरेको। र विशेष अब अहिले त मन्दिरमा तपाईँहरूले हेर्नुहुँदैछ, बाटो पनि बन्यो होइन, अब मन्दिरको मूल गेटसम्म यो बाटो आइसकेको छ। र धेरै वृद्धजनहरू जो एउटा आउनु सकेको थिएन होइन, हिँड्नु पर्थ्यो पहिला पुरा, तर योपालि अब गाडी भएकोले गर्दा उहाँहरू एकदम खुसी साथ मन्दिरमा आएर दर्शन गर्दैछ। त्यसरी नै शारीरिक रूपमा सक्षम नभएका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू पनि गाडीमा एकदम मन्दिरको मूल गेटसम्म आएकोले गर्दाखेरि उहाँहरू पनि औधी खुसी छन् कि मन्दिरमा यत्रो वर्षदेखि नआएको मन्दिरमा हामी दर्शन गर्न पायौँ भनेर चाहिँ उहाँहरू पनि औधी खुसी छ। र यसरी नै हामीले अब यहाँ विभिन्न हाम्रो अहिले यति नै छैन, हामीले यहाँ अब सन्त निवास बनिँदैछ, त्यसरी नै अब पार्किङको व्यवस्था छैन, यो पार्किङको व्यवस्था पनि गर्नु छ। साथै पानीको यहाँ अलिकति प्रब्लम छ, त्यो पानीको पनि हामीले गर्नु छ। र यसकै निम्ति अब हामी लागि परेका छौँ। यहाँ आउने भक्तजनहरूलाई पनि हामी यस विभिन्न हाम्रो जुन परियोजना छ त्यसमा तपाईँहरूको सहयोगको पनि हामीले अपेक्षा साँचेका छौँ।
उहाँले विस्तृत रूपमा जानकारी दिनुभयो है। र एउटा प्रश्न गर्न चाहन्छु म, हजुरले गत वर्षभन्दा यस वर्ष चाहिँ मतलब कतिको सहायता पाउनुभयो हाम्रो भक्तजनबाट अनि वरिपरिका जति पनि हुनुहुन्छ उहाँहरूकोबाट कतिको सहायता पाउनुभयो?
साल प्रति साल हाम्रो जस्तो अब प्रत्येक वर्ष नै हामीले जसले अब अस्तिको पालि हामीलाई अलिकति गरेको थियो त्यसले योपालि अलिकति त्योभन्दा ज्यादा होइन, त्यो सहयोगमा चाहिँ कमी कसैको पनि छैन। जसले पनि अलिकति ज्यादै, कसैले अब पैसाले सक्नेले पैसाले, पैसाले नसक्नेले सामग्रीहरू हामीलाई प्रदान गरेको छ। अब सामग्री नसक्नेले जस्तो कसैले एक दिनको भण्डारा, एक दिनको भोग, एक दिनको पूजा हो, त्यसमा पनि धेरैले सहयोग, अब कतिले सक्दैन होइन, पैसाले सक्दैन, उहाँहरूले आएर चाहिँ आफ्नो हातले यहाँ बडाल कुडाल गर्नु, भाँडा माझिदिनु, सफा गरिदिनु मन्दिरमा, त्योहरू पनि गर्छन्। धेरै अब हाम्रा यस्ता यस्ता भक्त छन् जसलाई चाहिँ हामीले देख्दिनँ पनि, बिहान 4 बजी आएर मन्दिरको जम्मै भाँडाकुँडा मलेर उहाँहरू मान्छे आउनु अगाडि नै उहाँहरू गइसकेका हुन्छन्। त्यसरी नै बेलुका अब यहाँ मान्छेहरूले खाएको पकाएको जुन भण्डाराको भाँडाहरू हुन्छ त्यो मल्नेहरू छ। त्यस्तो थुप्रो मान्छेहरूले अब आफ्नो आफ्नो गच्छे अनुसार, आफ्नो आफ्नो शक्ति अनुसार चाहिँ हामीलाई धेरै सहयोग पुऱ्याइरहेको नै छ।
हजुर, त्यस्तो कठिनाइ चाहिँ पर्दैन?
कठिनाइ चाहिँ पर्दैन। माताको कृपाले एकदम भव्य रूपमा हाम्रो आयोजन यत्रो वर्ष हामीले गऱ्यौँ पनि, भविष्यमा पनि माताको कृपाले चाहिँ हामीले योभन्दा पनि ज्यादा हाम्रो गर्ने उद्देश्य रहेको छ।
हजुर, एकदमै, किनकि खरसाङ वरिपरिमा यस्तो मन्दिर छ, यहाँ माताको मन्दिर छ कि हामी आएर यहाँ शान्तिसँगले बस्न सक्छौँ है। एकदमै पुरानो मन्दिर हो र हजुरले नै यो पहल गर्नुभयो कि यहाँ एकदमै ठुलो मन्दिर बनाइदिनु भयो अनि जो पनि आउनु सक्नुहुन्छ, साथसाथै बाटोको प्रबन्ध पनि गरिदिनु भएको छ। र उहाँले भने झैँ जो चाहिँ आउनु सक्नु हुँदैन थियो, मनले चाहे पनि आउनु सक्नु हुँदैन थियो, उहाँहरू पनि अहिले आउनु सक्नुहुँदैछ। र फेरि पनि यहाँ नमस्ते खरसाङ च्यानलको तर्फबाट भन्न चाहन्छु, जति पनि हाम्रा भक्तजनहरू हुनुहुन्छ, गाडी यहाँ मन्दिर परिसरमा नै यस वर्ष आएको छ र हजुरलाई आह्वान, 9 दिनको यस पूजामा आज तेस्रो दिन हजुरलाई आह्वान गर्न चाहन्छौँ, हामी यहाँबाट आएर पूजा अर्चना गर्नुहोला अनि मन शान्ति राख्नुहोला। धन्यवाद। दर्शक महानुभावहरू, हामीसित हुनुहुन्छ विक्रमज्यू र उहाँहरूकै अथक प्रयासमा मन्दिरलाई दरबार बनाइसक्नु भएको छ, हजुरले देख्नु नै हुँदैछ। अनि जुन बाटो बनिएको छ मन्दिर परिसरसम्मै आएको छ, उहाँहरूकै प्रयासमा हो यो पनि। र उहाँहरूले भक्तजनलाई ध्यानमा राखेर उहाँहरूले कतिको कठिनाइ सहेर यस बाटोलाई बनाउनु भयो, मन्दिरलाई दरबार बनाउनु भयो, यस विषयमा हामी कुराकानी गर्नेछौँ। नमस्ते।
नमस्कार।
आज तेस्रो दिन है, जुन पूजा यहाँ गत वर्ष हुन्थ्यो, यो वर्ष चाहिँ कतिको फरक छ?
हेर्नुहोस्, गत वर्षभन्दा धेरै नै फरक छ। किन भन्दाखेरि गत वर्ष हामीले जुन चाहिँ बाटोको लागि धेरै प्रयास गरिरहेको थियो विगत केही वर्ष अगाडिदेखि, अनि बाटो चाहिँ आउनु नसकेकोले गर्दाखेरि हामीलाई धेरै अप्ठ्यारो भइरहेको थियो। यसपालि चाहिँ हाम्रो जिटिए चिफ अनित थापाज्यूको अथक परिश्रमले गर्दाखेरि यहाँसम्म बाटो आउनुमा सफल भयो र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु यस कमिटीको तर्फबाट। अनि साथै जति पनि भक्तजनहरू अहिले यस मन्दिरमा आउन लाग्नु भएको जतिजना पनि हुनुहुन्छ या यस मिडियाको मार्फतबाट तपाईँले हेर्दै हुनुहुन्छ भने यहाँसम्म जुन चाहिँ बाटो आएको छ यो बाटो एकदम सजिलोसँग तपाईँहरूलाई यहाँबाट बेसी हिँड्नु पर्दैन। यो हनुमान मन्दिर हाम्रो पहिला जति पनि भक्तजनहरू आउनु भएको छ उहाँले देख्नु भएको होला र जति पनि नयाँ भक्तजनहरू घरमै बसेर चाहिँ हामी टाढो छ हिँड्नुपर्छ भनेर कतिजना घरमै बसिरहनु भएको होला, उहाँहरूलाई पनि हामी यहीँबाट आह्वान गर्न चाहन्छु कि तपाईँहरू यसपालि निर्धुक्क भएर यहाँसम्म तपाईँहरू आउन सक्नुहुनेछ। साथै हामीले यसपालि हाम्रो एउटा प्रोजेक्ट रहेको छ, त्यो हो वेलफेयर सोसाइटीद्वारा सन्त निवास। यो सन्त निवास बाटोकै कारणले गर्दाखेरि हामीले गाडीहरू ल्याउन नसकिरहेको थियो, जसले गर्दाखेरि यो अहिले प्रोजेक्ट पेन्डिङमा छ र यस प्रोग्रामको पछाडि हामीले तुरन्तै यस प्रोजेक्टलाई अगाडि बढाउनेछु। यो प्रोजेक्ट हामीले 2 वर्ष अगाडि नै गरेको हो, तर बाटो नबन्नेको कारणले त्यो प्रोजेक्टलाई हामीले अगाडि सार्न सकिरहेको थिएन र यसपालि माताको कृपाले गर्दाखेरि यो प्रोजेक्ट आउँदो सालमा सायद तपाईँहरूले देख्नुहुनेछ कि यो प्रोजेक्ट हामी कम्प्लिट गर्ने कोसिस गर्छौँ। यस सन्त निवासको जतिजना पनि हाम्रो खरसाङ या विश्वभरि छरेका नेपाली गोर्खे दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई आह्वान गर्न चाहन्छु। यस सन्त निवासको मेन उद्देश्य के हो भन्दाखेरि यहाँ जति पनि बाहिरबाट आएर पण्डितजी, सन्त, माताजीहरू भयो, त्यो लगायत जति कमिटीका मेम्बर्सहरू हुनुहुन्छ उहाँहरूको लागि यो हामीले सन्त निवास एक्चुअली बनाएको हो। र यो सन्त निवासमा कतिजनाको इच्छा हुन्छ कि हामीले कन्ट्रिब्युसन दिनु चाहने इच्छुक महानुभावहरू हुनुहुन्छ। जस्तै मेरो बुवा बित्नु भयो, मैले यसैमा आफैले नै स्वयं सबैभन्दा पहिला मैले आफैले नै कन्ट्रिब्युसन गरेको छु। त्यस्तै गरी जतिजना बाहिर बसेका या सम्पर्कविहीन भएका कतिजना हुनुहुन्छ या सम्पर्क गर्न चाहनुहुन्छ भने यस माध्यमद्वारा, यो मिडियाको माध्यमद्वारा हामी तपाईँहरूलाई यस जानकारी दिन चाहन्छु कि मन्दिरमा आउँदाखेरि तपाईँहरूले एकपटक यहाँ आएर तपाईँले मन्दिरमा पूजासुजा गरिसकेपछि यो सन्त निवासको कार्यक्रमको प्रोजेक्ट हामीले यो राखिरहेका छौँ। यसमा हामीले जम्मा 3 तले छ, जसमा 32वटा पिलर छ र प्रत्येक पिलरको हामीले 21,000 गरेर राख्ने गरेको छौँ। र कुनै पनि कसैको माता पिता वा कसैको सम्झना या कसैको लागि नामकरण गर्नु छ भने यहाँ तपाईँहरूले सिधा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र यो सन्त निवासको तपाईँहरूले लाभ उठाउन सक्नुहुनेछ। यति भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जसले यो च्यानल हेरिरहेका, साथै हाम्रो यो खरसाङ नमस्ते खरसाङ च्यानललाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले रेगुलर रिपोर्टिङ गरिदिनुहुन्छ, जसले गर्दाखेरि हामीलाई यो च्यानल मार्फतबाट नै धेरैजना हामीले भक्तजनलाई डाइरेक्ट हामी कुरा पुर्याउनमा समर्थ भएका छौँ। साथै हिजोआजको जमानामा, अब पहिला पहिलाको जमानामा चाहिँ चिठी लेख्ने काम गर्थ्यो, हिजोआज अब डिजिटललाई हामीले प्रमोसन गरिरहेको छौँ र यसलाई नै स्वीकार गर्दै उहाँ तपाईँहरूमा कतिजनाले निम्तो पाउनु भयो होला, कतिजनाले पाउनु भएन होला, कतिजनाले मन दुखाउनु हुँदैछ होला। साथै हामी यहाँ कमिटीको तर्फबाट तपाईँलाई नम्र निवेदन गरेर यसपालि हामीले त्यो इलेक्सनले गर्दाखेरि धेरै व्यस्त पनि भयो र जसले गर्दाखेरि हामीलाई धेरै असुविधा पर्न गएको थियो। अनि हामी डाइरेक्ट यो मिडिया मार्फतबाट नै हामीले सबैजनालाई के अरे रिक्वेस्ट गरेका छौँ कि जसले निम्तो पाउनु भएको छैन उहाँले यस निम्तोलाई नै स्वीकार गरेर कृपया आज तेस्रो दिन भयो, अझ 6 दिनसम्म छ, यस कार्यक्रममा सहभागी भएर तपाईँले धेरै लाभ उठाउन सक्नुहुन्छ। धन्यवाद।
हजुरले धेरै जानकारी दिनुभयो है। बाटो बनाउनु चाहिँ कति वर्ष लाग्यो हजुरलाई?
यो वर्षसँग थर्ड इयर हो। पहिला खनेको त्यो फर्स्ट मेमै हो, त्यो वर्ष त एक वर्ष काउन्ट भएन। सेकेन्ड इयरमा हामीले कोसिस गरे खनेर यहाँसम्म आइसक्यो। अनि थर्ड इयरमा, यो चाहिँ थर्ड इयर हो, थर्ड इयरमा चाहिँ कम्प्लिटै भयो।
हजुर,
सन्त निवासको जुन प्लान रहेको छ है, यहाँ हजुरले देखाउनु हुँदैछ, सन्त निवास चाहिँ कहाँ बनिने हो त?
सन्त निवास यी जग्गा तपाईँहरूले देख्नुहुँदैछ, यो जग्गामा हामीले यो प्रोजेक्टहरू पनि देखाएको छौँ, रुमहरू पनि यसरी बनाएको छु। यो वास्तवमा तल्लो फ्लोर एउटा ग्राउन्ड फ्लोर भयो, यहाँसम्म आउनुलाई चाहिँ एक फ्लोर गयो, त्यस पछाडि दुईवटा फ्लोर चाहिँ माथि बनिन्छ, जसले गर्दाखेरि तल चाहिँ हाम्रो टोयलेट बाथरुमहरू हुनेछ अनि माथि बुढाबुढी इमर्जेन्सीको लागि हामीले यो मोडर्न टोयलेट बनाइदिनेछौँ। यो स्ट्रक्चरमा पनि क्लियर देखाइदिएको छ, जसले गर्दाखेरि सजिलो हुन्छ। हेर्नु 1750 बाई 1300को टोयलेट तपाईँले देख्नुहुन्छ, जुन चाहिँ एकदम ठुलो र सजिलो पनि हुनेछ। बुढाबुढीहरूलाई हिँड्नु गाह्रो हुन्छ, अप्ठ्यारो पर्छ भनेर हामीले डाइरेक्ट बाटोबाट नै स्ट्रेट पसेर उहाँहरूलाई त्यो चिजहरूलाई चाहिँ एक्सेस गर्नु सक्नुहुनेछ भनेर हामीले यो प्रोजेक्ट पनि तपाईँहरूको अगाडि राखिदिएको छ।
बाटो त तपाईँहरूले ल्याइदिनु भयो है, गाडी त आउँछ, तर पार्किङको व्यवस्था चाहिँ के छ त?
सर्वप्रथम नमस्ते खरसाङ च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण महानुभावहरूलाई हामी सातकन्या वेलफेयर सोसाइटीको तर्फबाट हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। र तपाईँको प्रश्नको जवाब, विशेष गरी पार्किङको लागि खासै जग्गा हामीसँग पर्याप्त जग्गा नभएको कारणले अलिकति असुविधा नै महसुस गरिरहेका छौँ। तथापि हामीले यो कुरालाई अलिकति ट्राफिक नियमलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले जग्गा जग्गामा ब्यानरहरू पनि लगाएका छौँ र तपाईँहरूकै च्यानल मार्फत पनि हामी सम्पूर्ण भक्तजन श्रद्धालु महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भने जति पनि तपाईँहरू गाडी लिएर आइदिनुहुन्छ यहाँनिर हामीले पार्किङ अलिकति एउटा सानो जग्गा स्पेस चाहिँ रहेको छ, तर त्यति ठुलो पर्याप्त मात्रामा जग्गा नहुँदाखेरि अलिकति अब पाँचौँ दिनदेखि हाम्रो अलिक भिडमभाड हुने गरेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण यो च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई हामी के भन्न चाहन्छौँ भन्दा तपाईँहरू जति पनि मन्दिरमा गाडी घोडा लिएर आइदिनुहुन्छ, कृपया गरी विशेष गरी युथहरूलाई अब जो एकदमै हट्टाकट्टा छ, हिँड्नु सक्ने महानुभावहरू छ, उहाँहरू हिँडेर नै आइदिनु होला। किनभने हिजोदेखि हामीले देख्न पायौँ के भन्दाखेरि चाहिँ धेरै वर्षदेखि उहाँहरू शारीरिक रूपले अशक्त हुनुहुन्थ्यो, उहाँहरू पनि यो मन्दिरमा हिजोदेखि आउनु थाल्नुभयो। किनभने यो बाटोको कारणले गर्दाखेरि गाडी हाम्रो मन्दिरसम्मै आइपुग्ने कारणले गर्दाखेरि उहाँहरू आउनु थाल्नुभयो। यसरी नै हामीले फिजिकली च्यालेन्ज जो जो छ, शारीरिक रूपमा अशक्त बुढाबुढी वृद्ध बिमारी जति पनि मन्दिरमा दर्शन गर्नु चाहनुहुने महानुभावहरू हुन्छ, उहाँहरूलाई नै विशेष हामी प्राथमिकता दिनेछौँ। र जति पनि अब हट्टाकट्टा नौजवान युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विशेष गरी गाडी ल्याइदिनु भए पनि माथि गेटमै नै ड्रप अफ गरेर चाहिँ तपाईँहरूले कृपया गरी जति सक्दो चाहिँ कम मात्रामा चाहिँ यहाँ गाडी ल्याइदिनु होला भन्ने हामी नम्र निवेदन पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद। साँच्चै नै जति पनि हिँडेर आउनु सक्नुहुन्छ उहाँहरू त हिँडेर आउनु सक्नु नै हुन्छ है। पूजा गर्नु आउँदा हिँडेर आएको नै राम्रो। जो चाहिँ हिँडेर आउनु सक्नु हुँदैन उहाँहरूको निम्ति चाहिँ बाटो बनाइएको हो, जो बुढा वृद्ध अवस्थामा हुनुहुन्छ अनि जो चाहिँ हिँड्नु सक्नु हुँदैन है। र जसले यहाँबाट आह्वान गर्नुभयो है उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई फेरि पनि हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट भन्न चाहन्छौँ, हजुर हिँड्नु सक्नेहरू हिँडेर आउनुहोला अनि जो चाहिँ हिँडेर आउनु सक्नु हुँदैन किनकि यहाँ ट्राफिक जाम हुन्छ अनि यहाँनिर बाटोमा फेरि भिड रहला, गाडी ओहोरदोहोर गर्नु नपाउला, त्यसले गर्दाखेरि चाहिँ हजुर हिँडेर आइदिनु होला भनेर भन्न चाहन्छु। र हजुरलाई एउटा आह्वान गर्न चाहन्छु, जति पनि हाम्रा दर्शक महानुभावहरू हुनुहुन्छ यहाँ हरेक वर्ष नै पूजा गर्ने गरिन्छ र हामीलाई मन शान्ति पनि हुन्छ यहाँ आएर। र हजुरलाई भन्न चाहन्छु हजुर आएर पूजा अर्चना गरिदिनु होला, सहयोग पनि गरिदिनु होला। हजुरको सहयोगमा नै बाटो बनेको छ, अब सन्त निवास पनि बनिनेछ। त्यसको बादमा जुन गाडी राख्ने व्यवस्था उहाँहरूले सोच्नु भएको छ त्यो पनि हजुरको सहायताले नै हुन्छ र हजुरले आएर सहायता पनि गरिदिनु होला, पूजा पनि गरिदिनु होला भन्दै नमस्ते खरसाङ च्यानलको तर्फबाट म सबिना अनि मेरा क्यामराम्यान द्वै भोला रावत अनि अर्पण गुरुङ पनि बिदा चाहन्छौँ र हजुरलाई फेरि पनि भन्न चाहन्छु यहाँ आएर पूजा अर्चना गरिदिनु होला। धन्यवाद।
नमस्ते खरसाङ।